अगाडि आएर बोलिदिनु होला। 2 मिनट 20 सेकेन्ड बाँकी। निर्धारित 1 घन्टाको समय सकिनै लागेको छ र जम्मा 2 मिनट 10 सेकेन्ड बाँकी रहेको छ। 2 मिनट बाँकी, 1 मिनट 55 सेकेन्ड बाँकी। बोल रकम 2,88,000। खिमबहादुर भण्डारी 2,88,000। 1 मिनट 50 सेकेन्ड बाँकी। 49, 47, 46, 45 घट्दछ समय। 1 मिनट 40 सेकेन्ड बाँकी। अधिकतम बोल रकम 2,88,000। खिमबहादुर भण्डारी, रङ्गका 2 साचपानी निवासी खिमबहादुर भण्डारी। समय बाँकी 1 मिनट 30 सेकेन्ड मात्र। अझै बोल्न सक्नुहुनेछ। अझै पनि तपाईँहरूसँग हामीसँग 1 मिनट 20 सेकेन्ड बाँकी छ। एक लाख सरी 1 मिनट 4 सेकेन्ड बाँकी, 3 सेकेन्ड बाँकी, 2, 1, 60, 59 सेकेन्ड, 55 सेकेन्ड बाँकी, बाँकी सेकेन्ड भनिरहेको छु है मैले। 50 सेकेन्ड बाँकी, 2 88, 2,88,000। 45 सेकेन्ड बाँकी, 44,
यहाँ देखाउनु ल, अगाडि देखाउनु लाइभ देखाउनु दिनेश, म अगाडि खिचिदिन्छु एक मिनट।
40,
के अरे?
यहाँ अगाडि खिचिदिन्छु कि लाइभ अहिले सेयर गरौँ न कि।
भयो, एकछिन क्या, एकछिन।
त्यहाँ भयो कि फोन।
26 सेकेन्ड, 25 सेकेन्ड बाँकी, 23 सेकेन्ड बाँकी, 22, 21, 18, 17, 16, 14, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 सकियो। अधिकतम बोल रकम खिमबहादुर भण्डारी, रगङ्गा गाउँपालिका, वार्ड नम्बर 2, साझापानी निवासी रु 2,88,000 रकम तिरेर भोलिको महानवमीको सरकारी सेवन गर्नुहुनेछ।
देवेन्द्र काका, काका।
उहाँलाई पनि पूजा समितिको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्दछ।
ल बधाई छ काकालाई।
तपाईँको मनोइच्छा पुरा होस्, तपाईँको बोल रकम पुरा होस्, तपाईँहरू बोलेको बोल आफैले भगवती माताले रक्षा गरून् र जति पनि बोल्नुभयो उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। उहाँहरूको मनोकामना पनि मनोइच्छा पनि पुरा होस्, हामी यही शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै हामी सबैको मनोइच्छा, हामी सबैको इच्छाहरू चाहनाहरू पुरा हुन्, हर्ष उल्लास आओस्, खुसी आओस्। हाम्रो भगवती दुर्गा माताले हामी सबैलाई सदैव रक्षा गरून्, हामी यही कामना गर्दछौँ।
रिक्वेस्ट गर्न चाहन्छु भने अघि नै मैले वारिसेमा र स्वयं आफू दुईवटा अवस्थाको जानकारी गराएको थिएँ। वारिसेमा पनि बोल्न पाइनेछ, आफ्नो व्यक्तिले वारिसेमा बोल्न पाइनेछ र स्वयं आफू पनि बोल्न पाइनेछ, तर बोल्ने व्यक्ति अगाडि आएर आफ्नो चाहिँ नाम प्रष्ट सुनिने, रकम प्रष्ट बुझिने गरी बोल्नु पर्नेछ भनेर रिक्वेस्ट गरिसकेको थिएँ। त्यही नियममा आधारित भएर अधिकतम बोल रकम बोल्नु भएको थियो खिमबहादुर भण्डारी, रजनी गाउँपालिका वार्ड नम्बर 2 सातपानी निवासी र उहाँ वारिसेमा बोल्नु भएको र उहाँले रजनी गाउँपालिका वार्ड नम्बर 2 नामनानी निवासी श्री रामप्रसाद खत्रीज्यूको वारिसेमा 2,88,000 बोल रकम बोल्नु भएको हुँदा भोलिको महानवमीमा दिइने सरकारी रागो छेदनका लागि बडिबढाउ कार्यक्रममा विजयी हुनुभएका श्री रामप्रसाद खत्रीज्यूको नाम सार्वजनिक गर्दै म उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्दछु। र सरकारी रागो छेदनका लागि चोखो निष्ठो आफ्नो इच्छा उहाँलाई थाहा नै छ, हामी धेरै कुरा भन्न चाहँदैनौँ र तयारी आफ्नो तयारी चाहिँ गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। र अब हामी फेरि मैदानको राँगो छेदनको बडिबढाउ कार्यक्रमलाई चाहिँ जोड्न गइरहेका छौँ। त्यसको लागि पनि शान्त भई बस्दिन म विनम्र अनुरोध गर्दछु। अब मैदानको राँगो छेदनका लागि बडिबढाउ कार्यक्रमलाई म जोड्न गइरहेको छु। अब हामी मैदानको राँगो छेदनका लागि बडिबढाउ कार्यक्रमलाई जोड्न गइरहेका छौँ।